भएको।
भइरहेछ।
यो भनेको वाटर प्रेसरले गर्दा काम गर्ने हो। अब यो बोटबाट अब
हल्ला चलेछ राजै चर्चा चलेछ, हल्ला चलेछ राजै चर्चा चलेछ। ओ मै विदेश जाँदा विदेशमा बसेछ भनेर, उतैतिर भनेर। हल्लै हल्लाको।
Performance, what a performance! So excited. What a performance it is. This is the PF Idol. This is the PF Idol. You see here. What an outstanding performance. So really,
please put your hands together once again for Sanjita Subba. कैसा लगा? अच्छा लगा? प्लिज सबैजनाले मलाई भोट गरिदिनु होला। धन्यवाद।
Performance, what a performance! So excited. What a performance it is. This is the PF Idol. This is the PF Idol. You see here. What an outstanding performance. So really,
please put your hands together once again for Sanjita Subba. कैसा लगा? अच्छा लगा? प्लिज सबैजनाले मलाई भोट गरिदिनु होला। धन्यवाद।
प्रस्तुत गरेका थिए। र सबैभन्दा रमाइलो पक्ष भनेको आज फक्तालुङ पिएफमा एउटा इतिहास रचिएको छ। बिहान करिब 9 बजेदेखि यो अहिले 6 बजेभन्दा परको समय कटिसकेको छ। अभिभावकको धेरै उपस्थिति हामीले सुरुदेखि अन्त्यसम्म देखिरहेका छौँ। यो एउटा इतिहास फक्तालुङ एजुकेसन फाउन्डेसनले कोरेको छ। यसको लागि सम्पूर्ण अभिभावकज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई आयोजक फक्तालुङ एजुकेसन फाउन्डेसन विद्यालयको तर्फबाट म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी यो पिएफ आइडल हामीले को यो आयोजना गरिरहँदाखेरि पिएफ आइडलमा आर्थिक, भौतिक नैतिक र विभिन्न रूपले सहयोग गर्नुहुने हाम्रा सहयोगी दाताहरू, स्पोन्सरहरू, विशेष गरेर आदर्श कलेज अफ म्यानेजमेन्ट, त्यसै गरी सारिका बुक्स एन्ड स्टेसनरी, कल्पित बुक्स एन्ड स्टेसनरी लगायत डिपिएल खन्काई, हाम्रो आउटफिट टेलर्स, पूर्वेली इन्टरप्राइजेस र हाम्रो पाथिभरा इन्टरप्राइजेस, सम्पूर्ण स्पोन्सरज्यूहरूलाई म फेरि पनि आयोजकतर्फ फक्ताङ्लुङ एजुकेसन फाउन्डेसन र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। अहिले भोटिङ राउन्ड सञ्चालन भइरहेको छ। उपस्थित सम्पूर्ण महानुभावहरूले आफूलाई मन परेको प्रतिस्पर्धीहरूलाई भोट दिएर मात्रै घर जानुहोला। यो भनेको विद्यार्थीको कला क्षमतालाई पहिचान गर्ने एउटा बाटो हामीले निर्माण गरेका हौँ र हामीले देख्न सक्छौँ, सम्पूर्ण अभिभावकज्यूहरू एकदमै उत्साहित हुनुहुन्छ। विद्यार्थीहरूलाई यसले एकदमै ठुलो हौसला प्रदान गर्नेछ भन्ने चाहिँ हाम्रो एउटा सन्देश हो। यसको मतलब जो पनि प्रतिस्पर्धामा सबै प्रथम हुँदैन, कोही द्वितीय, कोही तृतीय हुनुपर्छ अथवा कोही कसैले त्यो उक्त स्थानहरू पनि हासिल गर्न सकिँदैन। त्यसले गर्दाखेरि मैले कुनै पनि स्थान हासिल गरिनँ भन्दैमा निरुत्साहित हुने काम छैन, किनभने यो सुरुवात हो। यस्ता धेरै अवसरहरू फक्ताङ्लुङ एजुकेसन फाउन्डेसनमा आउने गर्छन्, किनभने फक्ताङ्लुङ एजुकेसन फाउन्डेसनले विद्यार्थीहरूलाई मलाई लाग्छ वर्षभरिमा धेरै खालका यस्ता प्लेटफर्महरू दिने गर्दछ। त्यसले गर्दाखेरि यो सुरुवात हो भन्ने ठान्नुहोला भन्दै सम्पूर्ण आज सहभागी विद्यार्थीहरूलाई जितको शुभकामना पनि दिँदै उपस्थित सम्पूर्ण महानुभावहरूलाई फेरि पनि धन्यवाद व्यक्त गर्दै मेरो यो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद।